राष्ट्र ब्याङ्कसँग जोडिएका हिजो संस्थाहरूको आज पनि स्वास्थ्य राम्रो रहेको चाहिँ रिपोर्ट यहाँ पनि आएको छ। निश्चित मापदण्डमा, निश्चित सूचकमा चलेका, अनुशासनमा, सुशासनमा चलेका संस्थाहरूको अवस्था राम्रो छ भन्ने यहाँ पनि देखिन्छ। सहकारी कता केन्द्रित हुने भन्दाखेरि तपाईँहरूलाई ठिक लाग्छ कि लाग्दैन, हामीलाई समितिमा अहिलेसम्म गरेका छलफल अन्तर्क्रियाले यो बचत तथा ऋण सहकारीको भारी चाहिँ धेरै भयो, देशले धान्न नसक्ने गरी भारी भयो। सहकारी वास्तवमा छरिएको सानो पुँजी उत्पादन सेवामा केन्द्रित हुने, सानो पुँजी सङ्कलन गरेर उत्पादन केन्द्रित हुने कुरामै ध्यान दिने हो। त्यसो गरियो भने हाम्रो चाहिँ सामाजिक आवश्यकता, देशको आवश्यकता पनि सम्बोधन हुन्छ। एनएमसीका केही उदाहरण लोभलाग्दा छन्। हामी कहाँ कहाँ जोडिएका छौँ त? बचत परिचालन गर्नका निम्ति सहकारी नै चाहिँदैन। तपाईँहरूका अगाडि एकदम तितो लाग्छ भने पनि लागोस्, म चाहिँ एकदम तपाईँहरूलाई एकदम प्रिय चिज लाग्छ भनेर भन्ने मान्छे होइन है। फेरि मेरो सार्वजनिक छवि पनि तपाईँहरू जानकारै हुनुहोला। म कसलाई के प्रिय लाग्छ त्यो कुरो बोल्ने मान्छे होइन। मलाई के लाग्छ भने हिजो 77-78 साल अगाडि नै हामीले 753वटा पालिकामा ब्याङ्कहरूका शाखा कम्तीमा एउटा शाखा पुर्याउनुपर्छ भन्ने पोलिसी अन्तर्गत ब्याङ्कहरूको पहुँच बढाइएको छ, पुगेको छ। काठमाडौँका टोल टोलमा ब्याङ्क छन्, त्यहाँ सहकारी किन चाहिए ठग्न? सबभन्दा बढी ठगीका सहकारी कहाँ छन् भन्दा सहकारीको मूल्य मान्यताको बर्खिलाप चलेका सहकारी काठमाडौँमा, यहीँ आसपासमा मुख्य सहरमा छन्।